तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको सन्दर्भ आफ्नो सपना साकार गर्ने यी चार राशिहरूको कुरा गर्दैछु। सपना हरेक व्यक्तिले देखिरहेका हुन्छन्, तर सबैको सपना साकार नभइरहेको अवस्था। तपाईको ग्रह कुन अनुरूपको छ त? तपाईको राशि अनुसारका ग्रहहरू हुन्छन् र त्यो ग्रहले कस्तो प्रभाव पारिरहेको छ तपाईको जीवनमा, साथै चन्द्रमा कस्तो प्रकृतिको छ त? चन्द्रमा नै हो मनको कारक, किनभने हामीले यो मनबाट नै सपना देख्छौँ र तपाईको राशिको स्वामी ग्रह जुन छ त्यसले तपाईलाई कर्म क्षेत्रमा अगाडि बढ्न प्रेरणा दिइरहेको हुन्छ। तपाईको समग्र जीवन कस्तो हुन्छ भन्नका लागि पनि तपाईको राशिको स्वामीले विशेष प्रभाव जमाइरहेको हुन्छ। हो, राशिको स्वामी ग्रह र तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको प्रभावलाई हेर्नुपर्ने हुन्छ। यी चार राशिले भने ढिलो चाँडो आफ्नो सपना साकार गर्छन्। हरेक मानिसले सपना बुनिरहेका हुन्छन्, किनभने सुख भोग गर्ने यो पृथ्वीमा भएका भौतिक सुख र सुविधाहरू, आमोद प्रमोदहरू लिने सबैको योजना हुन्छ। म दुखी भएर बस्छु, म केही पनि भोग गर्दिनँ भन्ने मानिस यो दुनियाँमा हुँदैन। कि त मुक्त पुरुष हुनु पर्यो। मुक्ति भइसकेपछि, मुक्त भइसकेपछि मानिसलाई यस्तो लालसा हुँदैन, तर भौतिक जीवन, सांसारिक जीवनमा बाँचिरहेका मानिसहरूका लागि लालसा हुन्छ। हो, यो सपना साकार गर्ने यी चार राशिहरू कुन कुन हुन् त? अदम्य साहस र शक्तिका कारणबाट यी चार राशिले भने आफ्नो सपना जीवनभरमा पुरा गरेर नै छोड्छन्। आउनुहोस् चर्चा गरौँ मेष राशिको। मेष राशिको स्वामी ग्रह मङ्गल हो र चन्द्रमा र मङ्गल, विशेषतः मनको कारक चन्द्रमा, चन्द्रमालाई प्रभाव जमाइरहेको हुन्छ मङ्गलले, किनभने मेष राशि तपाईका लागि मङ्गल प्रधान व्यक्ति हुनुहुन्छ, मङ्गल तपाईको स्वामी हो। अब मन र शक्तिको प्रयोग भयो, मङ्गल भनेकै शक्ति हो, ऊर्जा हो, बुझ्नु होला है, सेनापति ग्रह भनेर बुझ्छौँ। त्यो कारणबाट पनि, त्यो ऊर्जा, त्यो प्रभावका कारणबाट कर्म फत्ते गर्ने बानी हुन्छ तपाईँको, अदम्य साहस हुन्छ, जोस र जाँगर हुन्छ। हो, अनि मनमा एउटा सपना छ, त्यो सपना प्राप्तिका लागि तपाईसँग जोस र जाँगर पर्याप्त मात्रामा छ। यो अवस्था सपना साकार हुने अवस्था हो मेष राशिका लागि। अवश्य पनि मेष राशिका जातक जातिकाले ढिलो चाँडो आफ्ना सपना पूरा गरेर नै छोड्छन्। म मेष राशिको व्यक्ति हो तर मेरो सपना साकार भएन यदि तपाईँ भन्दै हुनुहुन्छ, मैले यसो भनिरहँदा पनि तपाईँको जन्मकुण्डलीमा कि मङ्गलको अवस्था बेठिक छ कि चन्द्रमाको अवस्था बेठिक छ। सामान्य रूपमा मेष राशिका जातक जातिकाले आफ्नो सपना पूरा गरेरै छोड्छन्। अब कुरा गरौँ वृष राशिको। वृष राशिमा चन्द्रमा उच्चको हुन्छ, स्वामी ग्रह भने शुक्र हो, बुझ्नु होला है, स्वामी ग्रह भने शुक्र हो। शुक्र विशेषतः भौतिक सुख र सुविधाको कारक, अनि चन्द्रमा विशेषतः मनको कारक। यस्ता सपनाहरू हुन्छन् वृष राशिका जातक जातिकाको कि अत्याधिक खर्च गर्ने र खर्च गर्नलाई प्रशस्त पुगोस् भन्ने सपना र यो संसारभरिका भएका भौतिक सुख र सुविधाहरू भोग गर्ने सपना हुन्छ। यो पूरा हुन्छ कि हुँदैन भन्ने सन्दर्भको कुरामा वृष राशिमा चन्द्रमा उच्चको, त्यो कारणबाट अवश्य पनि पूरा हुन्छ। तपाईँ भित्र पनि गरी खाने, गर्न सक्ने क्षमता प्रशस्त मात्रामा छ। शुक्रदेवले पनि दिनुभएको छ भने चन्द्रदेवले पनि दिनुभएको छ। तपाईँको सपना अवश्य साकार हुन्छ। यदि वृष राशि छ, सपना साकार भइरहेको छ भने बुझ्नुहोस् कि शुक्र कि चन्द्र पीडित छ, त्यो भएर शुक्र अथवा चन्द्रमाको तपाईँले उपाय गर्नुपर्ने हुन्छ। बुझ्नु होला है त, आफ्नो जन्मकुण्डली देखाएर। अब अर्को मिथुन राशि। मिथुन राशिको विशेषतः मनको कारक चन्द्रमा भनिहाले, मिथुन राशिको स्वामी ग्रह बुध, बुझ्नु होला है। बुध ग्रह बुद्धि, विवेक, वाणिज्यको कारक हो। अब यसमा भर के पर्छ भने मिथुन राशिका जातक जातिकाहरू बाठा टाठा अवश्य पनि हुन्छन्, तर तपाईको सम्भावना भने 50%, किनभने चन्द्रमा तपाईको जन्मकुण्डलीमा कहाँ विराजमान छ, कति डिग्रीको छ र बुध ग्रह कस्तो अवस्थामा छ, यी सबै कुराहरू विश्लेषण गरेर मात्रै तपाईको भन्न सकिने अवस्था रहन्छ कि तपाईको सपना पूरा हुन्छ कि हुँदैन। आधा आधाको अवस्था, 50% को अवस्था। अब कुरा गरौँ कर्कट राशि। कर्कट राशि चन्द्रमाकै राशि हो। कर्कट राशिमा स्वराशि हुन्छ चन्द्रमा। तपाईको सपना पूरा हुने सम्भावना प्रबल रूपमा हुन्छ, तर तपाई चाहिने भन्दा बढी सपना देख्नुहुन्छ। अब चाहिने भन्दा बढी सपना देखेपछि सबै सपनाहरू पूरा हुने त कुरै रहेन, तर महत्त्वपूर्ण सपनाहरू अवश्य पनि पूरा हुन्छ, किनभने चन्द्रमाकै राशि हो।
तपाईँको, बुझ्नु होला है। कर्कट राशिको कुरा गर्ने, सिंह राशिको पनि अवश्य सपना पूरा हुन्छ, किनभने राजाको राशि हो, सूर्य ग्रह आफैमा पनि राजा हो र त्यहाँ चन्द्रमा विराजमान हुनु विशेष त भन्नुको अर्थ राजा र रानीको मिलन भइरहेको छ। सपना पूरा नहुने सन्दर्भै रहँदैन मित्र। अलिकति स्वभाव चाहिँ के हुन्छ भने मेरो गोरुको बाह्रै टक्का मै ठिक भन्ने स्वभाव हुन्छ। यो स्वभावका कारणबाट जीवनमा धेरै हन्डर र ठक्कर, धेरै तनाव सहनु चाहिँ पर्छ। सधैँ माथि पर्ने बानी हुन्छ। राजा किन एउटै हुन्छ, सिंहासनमै बस्छ, हो यही बानी हुन्छ, सधैँ माथि पर्ने। यो कारणबाट हन्डर र ठक्कर त धेरै खानुपर्छ, उल्झनहरू धेरै आउँछन्, तर सपना अवश्य पनि पूरा हुन्छ मित्र। कन्या राशिको कुरा गरौँ। बुध ग्रह हो स्वामी, र विशेष त तपाईँको पनि सपना पूरा हुनका लागि चन्द्रमा र बुध ग्रहको अवस्था कस्तो छ यो निहाल्नुपर्छ। जन्मकुण्डलीमा 50-50% राखौँ तपाईँको, किनभने तपाईँको जन्मकुण्डलीमा भएका ग्रहहरूको अवस्था नहेरिकन सिधै पुरा हुन्छ भन्न सकिने अवस्था रहन्न मित्र। यो कन्या राशिका जातक जातिकालाई। अब तुला राशिको कुरा गरौँ। तुला राशिका लागि पनि भोग विलासको इच्छा अत्याधिक धेरै हुन्छ, सपनाहरू अत्याधिक धेरै देख्छन्, चाहिने भन्दा बढी सपनाहरू देख्छन्। त्यो कारणबाट पुरा सबै सपनाहरू पुरा हुन गाह्रो हुन्छ, तर महत्त्वपूर्ण सपनाहरू भने पुरा हुन्छन् मित्र। तुला राशिको यो भोग विलास, लाउने खाने यी चिजमा बढी मात्रामा शौकिन हुन्छन्, जसले गर्दा कर्म गर्ने समय त्यता खेर गइरहेको अवस्था हुन्छ। बुझ्नु होला है, केही महत्त्वपूर्ण सपनाहरू तपाईँका पुरा हुन्छन्। अब तुला राशिपछि वृश्चिक राशिको कुरा गरौँ। वृश्चिक राशिलाई सपना पुरा गर्न अलिकति गाह्रो हुन्छ, किनभने चन्द्रमा तपाईँको राशिमा नीच हुन जान्छ। नीच चन्द्रमा भइसकेपछि के हुन्छ, रातभरि तानाबाना बुनिरहने, बरु ननिदाउने, तर ओछ्यानमै बसेर म यसो गर्छु उसो गर्छु प्लानिङ बनाइरहनुहुन्छ, योजना बुनिरहनुहुन्छ, तर बिहान उठेपछि ती योजनाहरू साकार हुँदैनन् कि बरु बिर्सिन थाल्नुहुन्छ, अल्छी लाग्न थाल्छ। यो कारणबाट तपाईँलाई सपना पुरा गर्न अलिक गाह्रो हुन्छ। वृश्चिक राशिका जातक जातिकालाई तपाईँले चन्द्रमालाई मजबुत बनाउनु पर्ने अवस्था हुन्छ। धनु राशिको कुरा गरौँ। धनु राशिले पनि सपना साकार बनाउनका लागि अदम्य साहस र कठोर मेहनत गर्नै पर्ने अवस्था देखियो। तपाईलाई चन्द्रमाले पूर्ण रूपमा साथ दिने अवस्था रहन्न, त्यो कारणबाट पनि सपना साकार गर्नका लागि बढी मेहनत आवश्यकता पर्दछ मित्र। अब मकर र कुम्भको कुरा गरौँ। मकर र कुम्भ शनिका राशिहरू हुन्, बुझ्नु होला है, शनिदेवका राशिहरू हुन्। त्यहाँ चन्द्रमा दूषित हुन जान्छ। हुन त तपाईँको जन्मकुण्डलीमा कति डिग्रीको छ त्यो आधार पनि हेरिन्छ, कसको साथमा विराजमान छ, युक्ति कस्तो छ त्यो हेर्नुपर्ने हुन्छ। तपाईँ पनि सपना बुन्नमा त खप्पिस नै हुनुहुन्छ, तर पनि सपना साकार गर्नलाई अहिले जति मेहनत गरिरहनु भएको छ यसलाई दुई गुणा बनाउनु पर्छ मित्र। अब मीन राशिको कुरा गरौँ। मीन राशिको सपना पूरा हुनलाई सहजता हुन्छ, किनभने मीन राशि यो बृहस्पतिको राशि हो, त्यसमा चन्द्रमा शुभ हुन जान्छ। हुन त धनु पनि बृहस्पतिकै राशि हो, तर त्यहाँ चन्द्रमा त्यति शुभ हुँदैन। त्यो कारणबाट बढी मेहनतको कुरा गरियो धनु राशिलाई, तर मीन राशिलाई भने अलि सहज हुन्छ, बाटो खुला हुन्छ, बाटाका काँडाहरू धेरै पन्साइरहनु पर्ने अवस्था रहन्न। त्यो कारणबाट पनि मीन राशिका जातक जातिकाले सपना पूरा गर्नका लागि सजिलो छ मित्र। हामी सपना त धेरै देखिरहेका हुन्छौँ, तर साकार नभएको अवस्था। सपना नदेख्ने मान्छे को होला र यो दुनियाँमा? भोग विलास आनन्दको योजना नबुन्ने मान्छे को होला र? तर सबै भोग विलासमा रमाएका छैनन्, दुःखले खाइरहेका छन् मानिसहरू। बिहान र बेलुकाको गुजारा गर्नलाई पनि गाह्रो भइरहेको छ, मन पीडित छ। मनको कारक चन्द्रमा हो। चन्द्रमा दूषित हुनुको परिणाम मनको समस्या सदैव भइरहन्छ। धन भन्दा पनि मनलाई खुसी बनाउन सक्नु नै सबैभन्दा ठुलो कुरा हुन सक्छ। बुझ्नु होला है, तपाईँको सपना पुरा नहुन सक्छ, तर सपना पुरा नभए पनि जे मिलेको छ परमात्माको कृपाले यो पृथ्वीमा तपाईँ जन्मिनु भएको छ र जे मिलेको छ त्यसैलाई नै परमात्माको कृपा सम्झेर धन्यभाव राख्दै हामी अगाडि बढ्न सक्यौँ भने जीवन सहज हुन्छ। बुझ्नु होला है। र यदि तपाईँको जन्म औँसीमा भएको हो भने तडपेर येन तेन प्रकारेण भने भए पनि सपना साकार गर्नु नै हुन्छ मित्र। बुझ्नु होला है, औँसीमा जन्मिएको व्यक्तिले विशेष त येन तेन प्रकारेण सजिलो गरी चाहिँ होइन, धेरै गाह्रो गरेर सपना पुरा गरी छोड्छन्। मन असन्तुष्ट होला, अलग कुरा हो, तर सपना पूरा गरेरै छोड्छन्। यसैगरी पूर्णिमामा जन्मेका व्यक्तिहरूलाई सपना पूरा गर्न अलि सजिलो हुन्छ, बुझ्नु होला। किनभने हामीले जे सपना बुन्छौँ, जे तानाबाना बुन्छौँ, त्यो सब मनको कुरा हो। त्यो कारणबाट मन बलिष्ठ छ कि छैन हेर्ने हो। पूर्णिमाको दिनमा चन्द्रमा पुरै खुलेको हुन्छ, औँसीको दिनमा चन्द्रमा खुलेको हुँदैन, कालो चन्द्रमा हुन्छ, बुझ्नु होला है। तर औँसीमा जन्मेका व्यक्तिहरूले येन तेन प्रकारेण गरेर भए पनि आफ्ना सपना पुरा गर्छन्। पूर्णिमामा जन्मेकालाई पनि पुरा गर्छन्, तर पूर्णिमामा जन्मेको लागि अलिकति सजिलो हुन्छ। आज 12वटा राशिलाई सपना पुरा गर्न के कस्तो प्रयास गर्ने र कसको सपना पुरा हुन्छ यही सन्दर्भ बताएको छु। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिएको छ, चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउनु छ भने यो सम्भव छ, यसका लागि दिएको नम्बर हो, तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ चिना टिप्पण देखाउन सक्नुहुन्छ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ। मित्र, अरू विषयवस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।